फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। नेपाल सरकार शिक्षक सेवा आयोग सानो ठिमी भक्तपुर माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुलिसकेछ साथीहरू। माध्यमिक तहको साथीहरू अध्यापन अनुमति पत्रको विज्ञापन खुलिसकेछ साथीहरू। यहाँ हेर्नु, प्रथम पटक प्रकाशित मिति 2081 4 महिना 26 गते। अब यहाँ साथीहरू यस आयोगको मिति 2081 साल 4 महिना 25 को निर्णयअनुसार माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन गर्नुपर्ने भएकोले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2081 4 महिना 26 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त दिनुहुन आह्वान गरिन्छ। उम्मेदवारहरूले आयोगले तोकेको अनलाइन फारममा भर्नुपर्ने आवश्यक सम्पूर्ण विवरणहरू, नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, न्यूनतम योग्यताको लाभदाङ पत्र तथा तालिमको प्रमाणपत्र भरी सिङ्गल दस्तुरका लागि मिति 2081 5 महिना 23 गते रातको 12 बजे भित्र र दोबर दस्तुरका लागि 2081 5 महिना 30 गते रातको 12 बजे भित्र आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएको दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुठा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। सूचना तथा विज्ञापनको विस्तृत विवरण वेबसाइट यतिमा डाउनलोड सूचना विज्ञापन ट्याबबाट प्राप्त गर्न सकिनेछ। म सम्पूर्ण अझ भन्न गइरहेछु साथीहरू, के के कहिले परीक्षा छ साथीहरू। अब यहाँ छ साथीहरू 1 नम्बरमा हेरौँ विज्ञापन नम्बर 4108182। यहाँ 2 नम्बरमा परीक्षाको किसिम लिखित परीक्षा वस्तुगत हुनेछ साथीहरू यो माविको लाइसेन्स परीक्षामा। 3 नम्बरमा दरखास्त दस्तुर रु 1000 रुपैयाँ मात्र लाग्नेछ साथीहरू। 4 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2081 साल भाद्र 23 गते। 5 नम्बरमा दोबर दस्तुर बुझाई दरखास्त दिने मिति 2081 साल भाद्र 30 गतेसम्म। र 6 नम्बरमा उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको, तपाईहरुको 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ साथीहरू, अनि मात्र तपाईहरु माविको लाइसेन्समा फर्म भर्न सक्छ साथीहरू। 7 नम्बरमा दरखास्तको माध्यम विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट यतिमा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दस्तखत पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ साथीहरू। 8 नम्बरमा परीक्षा सञ्चालन हुने मिति र समय 2081 कार्तिक 10 गते दिउँसो 1 बजे तपाईहरुको मावि लाइसेन्सको परीक्षा सञ्चालन हुन्छ साथीहरू। 2081 साल कार्तिक 10 गते दिउँसो 1 बजेदेखि तपाईहरुको माविको लाइसेन्सको परीक्षा सञ्चालन हुनेछ साथीहरू। अब यहाँ 9 नम्बरमा परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। तपाईहरुको कहाँ परीक्षा हुन्छ त्यो पछि प्रकाशन गरिनेछ साथीहरू। तपाईहरुको कहाँ पर्यो मधेस प्रदेश, कोशी प्रदेश, कर्णाली प्रदेश, तपाईहरुको कहाँ पर्यो साथीहरू त्यो पछि प्रकाशन गरिनेछ। अरू केही छैन साथीहरू, यसमा यति जाने हुन्छ साथीहरू। ल साथीहरू आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण इम्पोर्टेन्ट नोटिसहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs update मार्फत तपाईहरुको जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।